आमचोक गाउँपालिका वडा नम्बर 2 मा अवस्थित युँमा यो राँके बजार हामी भरिरहेका छौँ यति बेला। यो साह्रै सुन्दर तरिकाले जमघट हुने, भेला हुने यो बजार, रमाइला खेलहरू समेत आयोजना गरिएको रहेछ। यहाँनिर हामी घुम्दैछौँ। यो पहिलो पटक चाहिँ यो बजार घुम्ने अवसर प्राप्त भएको छ।
माथिल्लो राम्रो छ यहाँ थपिदिनु भन्न खोजेको कति
डजन मात्रै नि
त्यहाँ छैन र, दिनु न त्यही।
एक जोड, दुई जोड, तिन जोड, चार जोड, पाँच जोड, छ जोड। चार कोसा भरिरहेछ।
कति रुपियाँ दिनु त?
दिन
के?
चार कोसा चाहिँ याङमा?
कसलाई?
डजन।
खोइ, ए।
120। त्यसो भए 120।
120 रुपियाँ दिनु।
100 रुपियाँमै दिनु न, अनि भइगयो नि। त्यो सानो सानो छ।
110 दिएँ नि त।
लु भइगयो नि त।
छैन क्या?
मिलिगयो नि।
10 रुपियाँ चाहिँ।
छैन क्या?
खोइ, खोइ, खोइ न। हुन्छ हौ, बाले भइहाल्छ नि।
110।
सानो सानो त मोल लागेको रहेछ। खै खै भन्दै। अलिक धेरै किनेर राख्दै खानु नि त।
यो अनि गइहाल्छ नि, सकिहाल्छ।
आलुमा कोलासी साटौँ। साटौँ न एक खाप। एक खाप।
ए, नाङ्लो ल्याएको छैन आज यहाँ? नाङ्लो। नाङ्लो उतापट्टि। मिठो छ? लु खाजा खाएर जाऊँ अब।
के खाजा?
पानीले कोर्छ। खाने होला नि त। आँप पनि छैन।
अलिक घुमाउन, यहाँ घुमेकै छैन।
तपाईँले किन्नु मैले।
काँक्रा चाहिँ कस्तो राम्रो छ, बोकौँ न एउटा काँक्रा बरु। यो आँप चाहिँ कहाँको आँप हो? त्यो घरतिरकै हो कि? नमस्ते। ओहो, ल, चटपटे पार्टी भइरहेछ। ल राम्रो, ल राम्रो। पारु। त्यो बडहर कसरी हो? 30 रुपियाँ दाना बडहर। आलु पनि रहेछ, खुर्सानी। आइपुग्यो? खै नानी? ए, लु ठिक छ, बिस्तारै बिस्तारै।
टाढा भयो नि त।
अन्त।
बिचमा यस्तो भयो, छ्या।
बजार घुमिसकेको छैन? त्यसले त यहाँ नानी एकचोटि ल्याउन, एकचोटि। ठिकै छ त, बिस्तारै बिस्तारै घुम्दा भयो। तर कति गर्मी नि, लेकमा त यस्तो गर्मी नहुनु पर्ने त।
म्यामले त झोलै भर्नुभयो क्या।
ए के के किनिरहेछ। टिम भन्ज्याङ खर्क देखेर आएको। नमस्ते नमस्ते, टिम भन्ज्याङ खर्क देखेर आएको यहाँ। नमस्ते, लु हेर, नमस्ते नमस्ते नमस्ते।
बेला देख्नु सरलाई।
तिमीहरूलाई भन्ज्याङ खर्क टिम देखेर आएको। यहाँ भिडियोमा पनि आउँदैछ तिमीहरू,
ए नदेखाउनु न।
होइन? देखाउनु पऱ्यो नि राम्रो। नमस्ते, के छ? ठिक छ सबै? कति बेला आइपुग्यो तिमीहरू? भर्खर? ओहो, राम्रो बनाउँदैछु त। खुट्टो के गरियो?
ट्र्याक्टरले।
टायरले पेलो अरे भन्थ्यो त। खोइ नवीन गइसक्यो?
नवीन दाइ खै कता चिप्लियो, म यहाँ केटाहरू खोज्दैछु।
कस्तो हो नवीन, कहाँ गएछ? लु यसो हामी घुम्दैछौँ।
बिबिसको भन्न दुईजनालाई।
ठुलो बजार लाग्दो रहेछ है, बजार त ठुलो पो लाग्दो रहेछ। छैन मलाई।
हिँड्नु न जा।
बदाम आएको रहेछ। अँ नलाने। ओहो दाइ आराम हुनुहुन्छ?
त्यही राम्रो छ के भयो?
नलैजाउँ, निकै ठुलो लागेको बजार। आम्मामा। ओहो, अझै मान्छेहरू आउँदैछ। नखिच्ने, अहिले खिच्दैन। ऊ त्यता जाउँ न डाँडातिर, ऊ त्यो पल्लो डाँडादेखि राम्रो जाउँ न।
सरुवा मेरो यस्तो छ क्या यहाँनिर।
यो फर्स्ट टाइम एभर यो बजार। के भएर अप्ठ्यारो भएको? किन?
अग्लो छ नि त, यस्तो चौरीमा अप्ठ्यारो हुन्छ। किनेको अहिले कस्तो राम्रो लाग्यो। फोकट यत्रो पैसा उ गर्नु होइन।
जाउँ। यो पर्यटकीय हिसाबले चाहिँ सुन्दर मनोरम चाहिँ देखिन्छ, तर सम्भावना चाहिँ अत्यन्त भएको। ल यहाँ यसरी कटहर खाएर छोडिदिएको छ। ओहो कटहर, ल हेरौँ। यो चाहिँ नि सुन्दर तरिकाले यो सशस्त्र प्रहरी बलको क्याम्प, बेस क्याम्प र बेस क्याम्पको वरिपरि बजार लाग्ने रहेछ। यसको यो लगभग एउटा राम्रो मानिसहरूको उपस्थिति लगभग यहाँ चाहिँ नि 4-5 हजार त नभनौँ र 3-4 हजार मान्छे चाहिँ भेला भएको देख्न सकिन्छ। आहा, यहाँदेखि देखिँदो रहेछ अद्भुत तरिकाको बजार। यो पहाडी क्षेत्रमा यति धेरै मान्छेहरूको जमघट हुनु भनेको यो साधारण चान्चुने कुरो होइन। निकै नै मान्छेहरू भेला भएको देख्न सकिन्छ यहाँनिर।
धेरै मान्छे आउँदो रहेछ नि। अलि यता यताबाट देखाउँ। कस्तो राम्रो फोटो आउँदो रहेछ। हो न। यहाँ उभिनु त म खिचिदिन्छु तपाईँलाई। ऊ बिरुवा।
हेरौँ। एकछिन एकछिन एकछिन, यहाँ राखिदिन्छु म त।
जाउँ, यताबाट रहन्छ बाटो, बाटो चाहिँ त्यहाँदेखि हो बाटो चाहिँ।
अढाई किलो लानु ल लानु लानु हो, त्यो नै हो।
अब हिँडेको यो तरकारीहरू नलाने? तरकारी खै त, लु न त छिटो। हामी त घुमेको घुमै छौँ नि।
50 रुपियाँ बेच्छु न।
कान्छी।
50 रुपियाँको चुइनाम दिनु है भाइ हौ।
कसरी हो?
चुइनाम केटाकेटीलाई चुइनाम भन्छ त अनि।
हामी यहाँबाट
स्याउ ल्याएको रहेछ, यतैको स्याउ।
ए हो यार, यो स्याउ कसरी हो? ए।
यतै फलेको हो नि।
लु लैजाउँ त, राम्रो राम्रो छानेर, राम्रो राम्रो छानेर।
कसरी हो?
राम्रो राम्रो छानेर।
रुपियाँ दिइरहेको थियो त।
छानु न राम्रो राम्रो। साह्रै राम्रो रहेछ गाउँको स्याउ ल। आहा, यस्तो बोटको स्याउ खान पाउँदाखेरि चाहिँ एउटा चाहिँ यतिकै खान पाइयो। त्यहाँ कम जोख्नु ल अहिले। अमिलो छ।
अमिलो हुन्छ यताको? ए हो, लोकल हो नि त, किन्नु त आधा केजी।
पहिले गर्थ्यो सानो, फेरि छाउै पर्दैन।
लु आधा केजी। म पनि आपिने।
यो फाटफिटे चाहिँ किन्न पाउँदैन। यो फाटफिटे किन्न पाउँदैन। काँचा पाएको एउटालाई 10 रुपियाँ।
आउनु न।
भयो भने लगिदिउँ है एउटा।
यो पनि खिच्नु।
खोइ फुटेर खानु।
यो बिस्कुटको चाहिँ कति हो?
एकदम रमाइलो छ नि सर।
ल, यो
भरे युट्युबमा
हाम्रो चाहिँ नि यो आमचोक गाउँपालिका वडा नम्बर 2 को सचिव सर। के छ सर, यो तपाईँको कतिौँ पटक हो यो यहाँ राँके बजार?
मेरो यो दोस्रो टाइम हो सर।
दोस्रो पटक हो।
यसपालि अलिक
पोहोरको भन्दा अहिलेमा के चाहिँ देख्नुभयो तपाईँले?
यसपालि मौसम पनि राम्रो छ सर, अनि पोहोरभन्दा अलिक भव्य छ जस्तो लाग्छ।
हो, मान्छे चाहिँ लगभग लगभग मैले चाहिँ 3-4 हजारको सङ्ख्यामा चाहिँ उपस्थित भएर देखिरहेको छु।
छन् सर, त्यति छन्
होइन? ल सर, ल रमाइलो गरौँ। ल ल ल। जाउँ जाउँ। नमस्ते सुशील, के छ? एउटा टी सर्ट हेरौँ त, राम्रो खालको मलाई। कलर भएको भए नि हुन्छ, नभएको भए नि हुन्छ। नमस्ते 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 नमस्ते। दाजु के छ खबर? आराम?
अघि आउनुभयो?
हामी त लगभग 10 बजेतिर त यहीँ पो आइपुगिरहेको थियौँ त। बजार सुरु भएकै थिएन हामी आउँदा। अब बाँकी नै छ। यो चाहिँ के हो दाजु? के हो यो? के हो यो? ए सागको बिउ। ए बजार भर्न आएको। अलि ओहो। काला चस्मा। यिनीहरू चाहिँ के हो, मासु काट्ने हो?
हजुर सर, मासु।
ए यो सिरुपाते चाहिँ छ तपाईँसँग?
सिरुपाते पनि छ सर।
हेरौँ त सिरुपाते चाहिँ। यसलाई चाहिँ सिरुपाते भन्छ? ए सिरुपाते चाहिँ हो, यो चाहिँ सर्लक्क परेको हो। यो चाहिँ खुकुरी हो नि त। यो के को बनाउनु भएको दाजु? पत्तीकै हो यो? राम्रो। कति दामको हो यो?
यो काँचो निस्केको हो? ए 1700? ठिकै हो। यो पैसाको ऊ चाहिँ? ए कहाँ बनाउनु भएको खुकुरी हो दाजु?
यो भुल्केमा हो सर, रामप्रसाद राई गाउँपालिका वडा।
ए ओहो।
हजुर होइन, एउटा बराबर, एउटा बराबर। बुझेन अनि के।
यो अहिले चाहिँ यातायातको सुविधाका कारणले गर्दाखेरि तराईतिरको जिलेबीहरू पनि यसरी आएर चाहिँ नि यो मेलाको रौनकै अर्को बनाइराखेको छ। यो के को हो दाजु? बेसन हो?
यो मैदा हो हजुर।
बेसन छैन, बेसनको छैन?
बेसनको छैन हजुर, मैदा हो।
ए
यो राम्रो खालको शुद्ध तेल हो, हेर्नु।
कुन तेल प्रयोग गर्नुभएको छ? अमृत प्लस?
हजुर।
कसरी हो यो मूल्य?
100 रुपियाँ पाउ बाबु।
तपाईँ कहाँदेखि आउनुभएको?
म गाईघाटदेखि।
ए गाईघाटदेखि। कति यो कहिले हिँड्नुभएको? हिजो?
म त हिजो हिँडेको हजुर।
ए
यो शुद्ध तेल हो।
ए पाक पनि राम्रो छ।
तातो तातो बनाउने, तातो तातो दिने।
हो हो हो। फेरि यो त फेरि ऊ हो नि त, लेकको ठाउँ हो कि, यहाँ त फेरि सेलाइहाल्छ तातो भएन भने त। ल तपाईँहरूले आएर यो मेलालाई रौनक बनाइदिनु भएको छ। ल बवाल छ।
हजुर हजुर।
ल ल जाउँ। यो चाहिँ हेलिप्याड रहेछ नि, यो बोकौँ न। अर्को त्यो मिस्री चाहिँ यो पाउँदैन हौ, यो चाहिँ
उहाँ घरमा छ त।
कालो मिस्री क्या
छ त उहाँ, अस्ति चिसापान गरेर ल्याएको त्यत्तिकै छ त।
हो र? बदाम बोकेको?
मुगो चाहिँ मुगो पर्छ।
कस्तो राम्रो खुकुरी रहेछ त। यो चाहिँ हेलिप्याड। ए हेलिप्याड यहाँ चाहिँ। नमस्ते, के छ? हजुर हजुर, आँपको फोटो खिच्दैछु। के छ? ए यहाँ हो। कसरी यो लामपाते सुर्ती?
त्यो 300 रुपियाँ सर।
ए पहिलाको। तिमी के बेच्नु आएको भाइ? ए भर्न, बजार भर्न मात्रै आएको? ए जाउँ न कटहरमा खिच्नु। ल अलिकति आँप चाहिँ कसरी दिनुभएको यो? ए ल आँपै आँप रहेछ। कटहर कहाँ पो थियो? अगाडि? तरकारीहरू।
होइन, राजा त राजा हो, तर एकछिन त राजा हुन्छ, अहिले पानी चोएपछि खतम हुन्छ। हो।
ओहो, हरियो मकै कहाँदेखि आयो? तलैदेखि हो? ए, यो चाहिँ भलिबल खेल्ने भलिबल ग्राउन्ड, यहाँनिर वडा कार्यालय त्यहाँनिर। बजारैभरि बाटैभरि बाइकै बाइक छ, गाडीहरू पनि छ। अहिले यातायातको सुविधाका कारणले गर्दा टाढा टाढादेखि बजार भर्न आउने मानिसहरूको सङ्ख्यामा वृद्धि भएको छ भन्न सकिन्छ।
100 रुपियाँ अरे, उहाँ पनि 100 नै चाहिँ के लानु प्याज।
के ए यो सशस्त्र प्रहरी हो। एक ठाउँमा राखौँ न झोला चाहिँ।
आउने त।
कामना नमस्ते, के छ? अघि नै आएको? ए, भरिसक्यो बजार? ए, भर्खर आइपुगेको? ए, कहाँबाट आयो त यहाँ आउनु चाहिँ? लेकमा कुल्फी बेचेर खत्तम बनाए भाइले। खोइ कस्तो रहेछ बरफहरू?
अहिले एकछिनमा आउला, अहिले खुल्ला छैन।
ल, यो जाडोमा कसरी बरफ बेच्नु त हो नि?
अब बिक्रिरहेको के गर्नु, केटाकेटी खान्छ हजुर।
केटाकेटी खान्छ खान्छ। ल ठिक छ। कहाँदेखि आउनुभयो तपाईँ? ए, गाईघाटबाट सबै नि? जाउँ न त्यो कटरमा। के छ दाजु?
हजुर भर्खरै नि सन्चो हो,
ए, अघि नै हामी त लगभग फर्किने बेला अब लगभग हुन लाग्यो।
फर्किने बेला भयो। अहिले यतै हुनुहुन्छ, बिदामा जानु भएन?
अब म गइनँ बिदामा गइनँ, अब फर्किनु एकदम ठिक छ।
अनि आराम कुशलै हो।
तपाईँहरू भर्खर आइपुग्नु भयो कि?
हामी नि यसो हजुर हजुर, भर्खरै बजार घुमेकै थियौँ यो दाबाङपट्टिबाट आयौँ, अनि त्यसै यहीँको बहिनीहरू पनि आइपुगेछन्।
ए ए ए अँ ए ए अँ, ल ठिकै छ। ओहो, आइपुग्यो होइन त? लु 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 लु।
के छ नि हजुर?
ए त हामी त चाहिँ नि पुरै, हामी त उहाँहरूभन्दा अलि अगाडि।
म गर्दिनँ, म त्यस्तो त केही गर्दिनँ, केही गर्दिनँ, म ठिक छु।
हेलो होमजी, के छ?
एकदम हजुर, आराम हुनुहुन्छ?
एकदम ठिक छ। चिन्नुभयो?
चिने चिने चिने।
कता? अनि तपाईँ यतै गाउँतिरै हुनुहुन्छ आजकल? ए,
बजार आएको नि धेरै वर्ष पछाडि।
म चाहिँ पहिलोचोटि हो यहाँ चाहिँ।
हुन्छ हुन्छ, हवस् हो र,
अँ, पहिलोचोटि आएको, जीवनमै पहिलोचोटि, पहिलोचोटि जीवनमै आएको।
जीवनमै पहिलोचोटि यो त भएन त नि।
अरे यार नवीन यार, के छ?
के छ हौ पुरानो दोस्त यार, आम्मा धेरै वर्षपछि, धेरै वर्षपछि त है।
है तेरिका, फोटो त पुरै अहिले त धेरै वर्ष पछाडि यार। आमामा,
होइन मैले हेरिरहेको छु सामाजिक सञ्जालमा चाहिँ।
अस्ति म धोर्ले गएको थिएँ कि, कहिले पो हो, म एकचोटि त्यो धोर्ले गएको थिएँ, फर्केर आउँदाखेरि पसौँ भनेको पानी पर्ने भएर तिमीहरूको घर लगभग पुग्नुभन्दा अगाडिदेखि नै पानीले भेटिहाल्यो, कुदेको क्या टाप हान्ने।
टाप हान्यो। होइन मैले हेरेको थिएँ धोत्ने खानेको बनाएर सानो टिकटक।
अरे
अहिले यहाँ आएर रहेछ नि त होइन,
अहिले यहाँ वासिङ थर्पुमा छु।
वासिङमा।
के छ नवीन? अनि उहीँ हो जागिर?
के हुनु यस्तै हो, म उहीँ
ए के अनि के करार हो कि अहिले?
करारै हो,
रातमा अब घुमिनुपर्छ।
अब त्यही गर्नुपर्छ होला बिस्तारै। अनि अब यतै बसाइ हुन्छ कि अलिक भए सरुवा केही?
ठिकै छ, साथीहरू गाउँमा बसेर होइन म त खोइ के गर्नु गर्नु, सरुवा चाहिँ हान्नुपर्ने होइन, हान्न चाहिँ। नमस्ते, के छ? चिने चिने जस्तो चाहिँ लाग्यो।
चिन्न त चिने जस्तै चिन्नु भएको होला।
लु हात भेटौँ। अँ लु भेटौँ। मैले चिनिनँ क्या।
भेटाइ
कहाँ घर भन्नु त? ए
त्यतै नजिकैको त्यतैचोटि दुई तिनचोटि
युँ हो कि वासिङ हो?
ए हजुर हजुर, ए सुनिलको बाबा हो ल अहिले ए ल ल ल होमजी ल ल अब लु यसो ए ल ल म अघि नै आएको ल नवीन यार ल
ल त्यही गरौँ न त, सामाजिक सञ्जालमा भेट्दै गरौँ है त। ल कता यता घुम्ने होला?
म एकछिन घुम्दैछु यता ल ल लु लु जानु जानु जानु
सबैको नमस्कार हजुरबा, नमस्कार हजुरबा। ओहो हजुरबा,
एकछिन यसो यहाँभित्र छिरौँ। यो हाम्रो असफ ए हो मिल्दैन, मिलाएर हान्नुपर्छ। जाउँ ऊ त्यहाँ माथिदेखि यता जाउँ, ऊ त्यहाँ माथिदेखि हान्नुपर्छ। ऊ यहाँ बसिराख्न त, म त्यहाँ जान्छु एकछिन एकछिन बनाउँछु नि। ऊ त्यतै बस्दा भइहाल्छ नि, यहाँभित्र बस्दा नि हुन्छ। ओहो यो भाले बेच्नु आँट्नु भएको के हो दाजु? ए त्यहाँ तासमा, ए अँ ल ल ल।
हो त्यो परतिर छ एउटा। एउटा लानु भनेको
कटहर त निकै पो रहेछ त हौ।
कहाँदेखि हुन् म त लानु पर्ने नाङ्लो दालो पनि लगिनँ।
ओहो मिलन सर, त्यो तपाईँको होइन, त्यो मेरो हो, किनभने त्यहाँ तपाईँको नाम छैन। हाम्रो घरबेटी र मिलनजी त साह्रै चाहिँ नि ह्यान्डसम देखिनु भयो त हौ। तेरिका होइन हो ए तेरिका कडा अनि यो भिडियो पनि हो, फोटो पनि सबै हो, यो एकैचोटिमा गडाङ गुडुङ आउँछ।
यो भिडियो हो कि चाहिँ यसो यता नि खिचौँ न,
लु त लु त लु त आउनु त आउँ त लु आउँ त आउँ यहाँ।
के फोटो खिचौँ न।
आमा आमा जाउँ त एकचोटि, एकचोटि जाउँ त एकचोटि, दुई त्यहाँ दालमै काला नबनाउ न यहाँ।
साह्रै राम्रो। उता ए ल ल, हो हो हो
ए ए लु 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 लु
अलिक
भाउजू भाउजू
यतिकोसम्म दिनुपर्छ।
कडाप्पै है कडाप्पै।
होइन होइन, कडा ए कडा हुँदैन।
यता चाहिँ हेर्नु न, कता उता हेर्नुभएको कि आफ्नो मान्छेले हेर्नु कि के हेर्दै हुनुहुन्छ उता?
कि मलाई हेर्ने कि उता हेर्ने?
अलिक ख्याल गरौँ है। पुरानो पहिलेको भुप्पू।
ओके
ल राम्रो
भुपू मायालुहरू
छन् नि कता कता।
भानि, म त फोटो सेक्सन।
ल यता यता एकछिन बस्दै गरौँ, म एकछिन यता मासतिर पुगेर आउँछु ल।
दुईजनाको पनि खिचिदिन्छु नि त।
अब खिचिसकेको हामीले। ल ल
पुरै निकालिदिनु पर्दैन।
म एकछिन मासतिर त त्यो मासतिर। आहा कटहर।
हेड सर कता
हजुर मासतिर म त भिडियो बनाउँदैछु कि, भिडियो बनाएर आउँछु ल।
हेलो सर, एकछिन त्यहाँ जाउँ सर,
उहाँले दुईवटा भाले तासमा हान्नुभयो,
होइन, त्यहाँ बाप फेरि पऱ्यो, पार्टी आएको थियो।
फेरि हान्नुभएछ?
हजुर
हो लु त्यसो भए त त्यो एउटा त हान्नुपर्छ आज त, जो पनि एउटा त हान्नुपर्छ है, एउटा त हान्नुपर्छ है, त्यो चाहिँ हुँदैन है फेरि।
उतै लगेर हालौँ न।
म पनि साथीहरू तिनजना
माथि चाहिँ युँ बजार ऊ त्योनिर माथि जाउँ, उँभो उँभो जाउँ एकछिन।
म बिस्तारै आइहाल्छु नि, भक्कल छ। अब बस्ने भइसकेपछि।
ओ भाइ के भयो? बिक्री भएन?
यहाँ छ, कहाँ छ त केटा?
केटो कहाँ छ कुनि?
भेटाए।
हाम्रो ह्यान्डसम केटा।
केटाले ल्याएको छ छैन भन्ने
के चाहिँ?
झोला के?
के को झोला? उक्रिँदैन।
कहाँ गयो?
ओहो, हाम्रो जौडेहरूको यहाँ भिडियो खिचौँ त। यो मान्छेहरू हराइरहेछन् कि।
ठिक छ किशोरजी, तपाईँलाई मैले खोजेको खोजेको छु।
हे तेरिका। ह्यान्डसम पनि कति ह्यान्डसम देखिएको त भन।
के छ नि त?
राम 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 राम।
भर्खर आउनु।
भर्खर आएको। के छ प्रेमजी, के छ, आराम हुन्छ? अनि कता भाइ?
किशोर
राम राम राम, बढाएर हेर भुँडी।
गाडी त उहाँ छ। ल ल, म गाडी लिएर आउँछु ल।
मलाई लाउँदिनन् नि आज त।
यो युँ भएको होइन? हामी कता माथिसम्मै पुग्ने हो र?
म चाहिँ उता बाइक तल लगाएर राखेर झोला पनि राख्नु पर्यो।
ए बाइक त मैले त तलै पो राखेँ त अहिले।
म चाहिँ तल लगाएर।
ए लु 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 ल्याउनु। अब म माथि चढ्छु एकचोटि, माथिदेखि भ्यू हेर्छु। यसरी यातायातको सुविधा भएपछि त बजारमा चाहिँ धेरै कुराहरू। त्यहाँनिर एउटा मन्दिर रहेछ, यो घुमफिर गर्न पाउने ठाउँ चाहिँ नि अत्यन्त फोटोजेनिक ठाउँहरू छ यहाँ। प्राकृतिक सुन्दरताले भरिएको ठाउँ छ। तर के गर्ने, यसको राजनीतिक अवस्थाले गर्दाखेरि चाहिँ यो बजार।
नबोलिदिनु नि स्वाइँ कि स्वाइँ।
यो चाहिँ नि भ्यू पोइन्ट डाँडा रहेछ। यो ठाउँलाई दार्जिलिङ जस्तो बनाउन सकिन्छ।
यस्तो सुन्दर ठाउँहरू छ।
हाम्रो देश चाहिँ अन्य देशहरूको तुलनामा एकदमै धेरै कुराहरू प्राप्त गरेको छ कि। जस्तो प्राकृतिक सौन्दर्य भयो, अनि भौगोलिक विविधता भयो, नदीनालाहरू पनि प्रशस्त मात्रामा पानीको स्रोतहरू, र पनि देशको विकासमा, देश समृद्ध बन्नमा, देशलाई अलिकति समृद्धितर्फ लैजानको लागि चाहिँ नि अहिले केले चाहिँ नि समस्या बनाइरहेछ भनेर एउटा प्रश्न जहिले पनि उठिरहन्छ। र त्यसको एउटै मात्र उत्तर चाहिँ नि के हो भने हाम्रो देशको राजनीतिक अवस्था र नेताहरूले, राजनीतिक नेतृत्वले चाहिँ नि देश विकासमा एउटा अहम भूमिका खेल्नुपर्छ। मेरो पालोमा विकास भयो भने कम्तीमा मैले मेरो छोराछोरीले चाहिँ नि दुःख पाउँदैनन् भन्ने कुरा चाहिँ नि सोचिदिएदेखि अवश्य पनि यो सम्भव हुन्थ्यो। तर धेरै कुराहरूले अब यो जियोपोलिटिकल कुराहरू पनि छ जोडिएको, त्यसले गर्दाखेरि पनि हुनसक्छ। तर पनि हामीसँग जे जति छ नि त्यही कुरालाई चाहिँ नि प्राप्त स्रोत साधनलाई यिनीहरूले चाहिँ नि प्रयोग गरिदिने हो भने त हामीलाई त्यत्रो धेरै दुःख गरिराख्नुपर्ने आवश्यकता चाहिँ नि छैन भन्ने मेरो बुझाइरहेको छ कि।
नमस्ते नमस्ते। के खाँदै बसेको तिमीहरू? कति बेला आएको? तिमीहरूलाई भिडियोमा पनि आउँदैछ है। हाई भन न, हाई भन। खै त ल, अरे ल सुस्मिता पनि। के छ? कहिले आएको तिमी? कहाँदेखि? कहाँ हो तिम्रो घर? हुर्बु है। एहे ल, कति राम्रो देखेको। सिधा भएर बस्छ नि, नहाँसिकन। सबैको फोटो खिचिदिन्छु ल, पठाइदिन्छु अनि तिमीहरूलाई। यता यता फर्क त, यता फर्क सुस्मिता, बसेर कपाल हटाउ। ल।
एकचोटि 50 को हानौँ।
ए सरी सरी भाइ, सरी। खेलिँदैछ? ए ल ल ल ल ल।
गोजी खाली हुँदैछ यता गेमहरूमा।
है टेरिका यार,
गोजी खाली हुँदैछ यताउति।
के खेल्नुभयो तपाईँले खासमा?
ए सर, यताउति ट्राई गर्दै गर्दै गोजी त खाली हुँदैछ अब एकछिन।
ल सर, ल ल।
हामी मिलाउन सक्छौँ नि, मिलाएर हो सर। गुराउनु हो, म गुराउँछु। मिलाएर हान्नु, मिलाएर।
बा फर्के।
2500ले हेरी
के आयो अहिले?
त्यहाँ चाहिँ हेर्छ, त्यहाँ घुम्ने
यसले नि हको, अब यो मेरोमा परेन नेपाली।
हेरौँ न यहाँ। कस्तो यिनीहरू त हो।
जाने बेला भयो? के गाडीमा आएको कि हिँड्दै आएको? ए अनि ल हामी पनि अब निस्किन्छौँ, गल्यौँ, घुमेको घुमै भयो आज त। ल निस्क ल बिस्तारै।
ओहो सर नमस्कार है, आराम हुनुहुन्छ?
आराम सर।
हजुर गइएन त यसचोटि त।
बिदामा गइएन क्या? किन नि सर?
यसचोटि तपाईँलाई एनजिओवालालाई पढाउनु पर्ने भयो, अनि चाहिँ बसेको बसै भयो।
ए ए, त्यही त, म त बिदामा अघि देखिरहेको थिएँ त्यहाँ तपाईँलाई।
ए हो, हुन्छ सर, हस् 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 हस्।
ल सर।
धेरै ह्यान्डसम आयो क्या, खै त्यहाँ बसौँ त। ह्यान्डसम आयो क्या धेर, हो त्यहाँ बसौँ न। ए कति बिक्री गरिसक्नुभयो? कति बिक्री भयो?
अब थाहा छैन अहिले छ।
निकै भइसक्यो। ओहो यो चाहिँ राम्रो छ। ल ल तपाईँहरूको नि युट्युबमा आउँछ है भिडियो।
ल ल। हेमराज दाई नमस्ते।
नमस्ते, राम राम राम। यो मान्छे कहाँदेखि यहाँ आइपुगेको?
यताबाट आएको। तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
अरे म त यहाँ वासिङमा छु नि त अहिले।
ए हो, टिचिङ गर्नुहुँदैछ?
अँ टिचिङ।
ए कहिलेबाट?
म 2080 सालदेखि, 80 म।
ए
हामी फर्किन लाग्यो।
ल यहाँ भलिबल आमचोक भर्सेस हात्तीगौडे हो क्यार। आमचोक ए के हो यो, मिलेर खेलेको है यत्तिकै?
यो हात्ती गाउँलेको।
ए हात्तीगौडे र आमचोक,
होइन, वासिङ छ त हौ।
ए वासिङ र त्यही त प्रकाश र तिनजना।
चारजना हो नि।
टच नगरौँ न त्यसरी। होइन, ठिक छ, ठिक छ, लेको 10 नम्बर लेको हो मेसी। ए भरिवाला त मेसी हुँदैन त नि। यताको अन्डर कि 70 के भन्छ नि त्यही हो।
यत्तिकै।
ओइ, बाहिर जान्छ त्यो। भित्र म पनि कहिले। ओइ, मिलाइदे, मिला, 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 मिला। झुकेस्, झुकिएन। ओइ, मिला। ए। चौखो बस पर। ओइ, मिला, मिला। ठिक्कमा हान। आयो है त्यो बल। हो। ओइ। बल मिला। ओइ। खालि झुकेस् हान्नु, बङ, बङ हान्नु। ओइ, मिला। कटा, कटा। झन्नै मात्रै। कोट बाहिरको। ओइ।